नमस्कार भाइ बहिनीहरू, ग्रेड 11 को इलेक्ट्रोस्ट्याटिक्स अन्तर्गत के के हामी कुरालाई फोकस गर्ने त त्यो कन्टेन्ट म लिएर आइरहेको छु यो भिडियोमा। इलेक्ट्रोस्ट्याटिक्स यो भित्र हामी के के कुरालाई फोकस गर्छौँ है, म माइक्रो रूपमै बनाइदिन्छु, ध्यान दिनु होला। पहिलो पोइन्ट त तपाईँले क्वान्टाइजेसन पढ्नु होला है। Quantization of charge, charge always exist in integral multiple भन्ने हो। क्वान्टाइजेसन अफ चार्ज पढ्नु होला ल। 1 मार्क्सको लागि फर्मुला हो Q is equal to plus minus nq, where n is equal to 1 to 1 to dot dot dot. Integral multiple of charge, basic charge, elementary charge E हो, त्यसको इन्टिग्रल मल्टिपलमा चार्ज एक्जिस्ट हुन्छ भन्ने फ्याक्ट हो यो। दोस्रो चाहिँ तपाईँले चार्जिङ मेकानिजम पढ्नु होला। त्यसको लागि पहिला इलेक्ट्रोस्ट्याटिक इन्डक्सन बुझ्नुपर्छ। स्ट्याटिक इन्डक्सन डिफाइन गर्नु होला है। इलेक्ट्रोस्ट्याटिक इन्डक्सनमा के छ अरे, चार्ज बडीलाई अनचार्ज बडीको नजिकै ल्याउने हो भने बोथ चार्जेस are developed, त्यही फेनोमेनन इन्डक्सन हो। र यो इन्डक्सन भित्र चार्जिङ पोजिटिभली बाई इन्डक्सन पढ्नु होला। चार्जिङ पोजिटिभली बाई इन्डक्सन एउटा यो, अर्को charging negatively by induction, negatively by induction पढ्नु होला है। यति पढ्नुभयो भने यो elementary chapter, first chapter basic electrostatics फेनोमेननमा अर्को एउटा फ्याक्ट तपाईँले पढ्नुपर्छ। लिनियर चार्ज डेन्सिटी भने के हो? Linear charge density, linear charge density त्यो भनेको के रे, ल्याम्डा भनेको चार्ज अपन लेन्थ, त्यस्तै सर्फेस चार्ज डेन्सिटी एमसिक्यूलाई सोधिदिने सक्छ यो डेन्सिटी, सिग्मा भनेको चार्ज बाई एरिया र अर्को भोल्युम चार्ज डेन्सिटी, रो भनेको क्यू बाई भी। यो तिनवटा फ्याक्ट पढ्नु होला ल, रिकल गरेँ है। पहिला क्वान्टाइजेसनलाई डिफाइन गर्नुहोस्, charge exist in integral multiple of elementary charge. त्यस्तै इन्डक्सन डिफाइन गर्नुहोस्, positively by induction, negatively by induction. त्यस्तै यो तिनवटा टर्मलाई linear charge density, charge per unit length, surface charge density, charge per unit area, volume charge density, charge per unit volume, यति डिफाइन गर्नुभयो भने मलाई लाग्छ यो बेसिक इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरभित्र भइहाल्छ। र अब हामी दोस्रो च्याप्टरमा जान्छौँ, इलेक्ट्रिक फिल्ड छ ल। दोस्रो chapter electric field and potential म एकैचोटि गर्छु ल। इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियल एकैचोटि हेरौँ ल। पोटेन्सियल है, फिल्ड र पोटेन्सियललाई हामी के के पढ्ने त यो फिल्ड र पोटेन्सियलभित्र हेर्नुहोस् ल। पहिलो त तपाईँले गस ललाई पढ्नुपर्छ। गस ल, ए गस ल भन्न आयो, कोलम्स ल, कोलम्स ल, कोलम्स ललाई डिटेलली पढ्नु होला। F equal to Q1 Q2 by 4 pi epsilon naught R square, यो प्रुभ गर्नु होला। त्यसपछि त्यो पर्मिटिभिटीको यो पर्मिटिभिटी छ नि, त्यसको क्रिटिकल एनालाइसिस गर्नु होला। पर्मिटिभिटी इप्साइलन not यहाँ के हो डिफाइन गर्नु होला ल। यो क्रिटिकल एनालाइसिस पार्टमा मसिनो क्वेसनमा सोध्छ है। त्यस्तै अब त गस ल जानु पर्यो तपाईँ, गस ल स्टेटमेन्ट गर्नुहोस्, चारवटा यसको एप्लिकेसन पढ्नुहोस्। इलेक्ट्रिक फिल्ड चारवटा मध्ये पहिलो के हो, electric field at electric field due to charge sphere है, ड्यु टु चार्ज स्फियर पढ्नु होला है, डिटेल पढ्नु होला है। गस ल बहुत इम्पोर्टेन्ट छ। गस ल भनेको के, phi flux passing through close surface is equal to 1 by epsilon naught Q, यो पढ्नु होला। त्यस्तै दोस्रोमा electric field due to linear charge conductor पढ्नु होला। लिनियर चार्ज कन्डक्टर, यसको फर्मुला पनि दिन पाए बेटर हुन्थ्यो। इलेक्ट्रिक फिल्ड भनेको lambda by 2 pi epsilon naught R, यसको के नि E equal to Q by 4 pi epsilon R square है त। त्यस्तै अर्को प्लेन चार्ज कन्डक्टर पढ्नु होला ल।
प्लेन चार्ज कन्डक्टर, यसको चाहिँ सिग्माको टर्ममा हुन्छ। Electric field is equal to sigma by epsilon naught. र अर्को यो चाहिँ इन्ट्रान्सको लागि इम्पोर्टेन्ट हो, एनइबीको लागि होइन, इन्फाइनाइट प्लेन सिट है, इन्फाइनाइट प्लेन सिट यो चाहिँ हो E is equal to sigma by 2 epsilon naught. Recall गरौँ त, कुलम्स ल डिटेल पढ्नुहोस्, पर्मिटिभिटीको एनालाइसिस गर्नुहोस्, गस ल स्टेट गभर्मेन्ट दिनुहोस् यो स्टेटमेन्ट, त्यसपछि चारवटा एप्लिकेसन डिराइभ गर्नुहोला। यो चार्ज कन्डक्टर चार्ज स्फियरको कारणले, लिनियर चार्ज डेन्सिटीको कारणले, सर्फेस चार्ज प्लेन चार्ज कन्डक्टरको कारणले र प्लेन चार्ज सिटको कारणले। यति पढ्नुभयो भने यो भइहाल्छ है। अब पोटेन्सियलतिर जाउँ। इलेक्ट्रिक पोटेन्सियल भित्र तपाईँ के पढ्नुपर्छ? डिफाइन त गर्नु परिहाल्यो। पोटेन्सियल यो डिफाइन गर्नुहोस् र प्रुभ गर्नुहोस्, Q by 4 pi epsilon R prove गर्नुहोस्। त्यस्तै पोटेन्सियल एनर्जी पनि डिफाइन गर्नुहोस्, पोटेन्सियल एनर्जी यसलाई पनि प्रुभ गर्नुहोस्, Q naught by 4 pi epsilon naught R। त्यस्तै ग्रेडियन्ट पढ्नुहोस् ल, एकदम इम्पोर्टेन्ट छ पोटेन्सियल ग्रेडियन्ट है, एकदम एप्लिकेसन पनि छ। पोटेन्सियल ग्रेडियन्ट पढ्नु होला। ग्रेडियन्ट यो भनेको E is equal to minus dV by dr यो पढ्नु होला। र डेफिनेसनमा इक्विपोटेन्सियल सर्फेस पढ्नु ल, इक्विपोटेन्सियल सर्फेस पढ्नु होला। सर्फेस यो भनेको वर्डबाटै क्लियर छ, पोटेन्सियल सेम भएको सर्फेस चार्ज बढीमा हुन्छ ल। त्यस्तै 1 EV लाई इलेक्ट्रोन भोल्टलाई डिफाइन गर्नु होला ल, इलेक्ट्रोन भोल्ट यो EV हो ल। यति पढ्नुभयो भने मलाई लाग्छ पोटेन्सियल भित्र पनि कभर भयो। रिकल गरौँ, potential at a point due to charge Q, potential energy of charge Q naught, potential gradient rate of change in potential gradient भनेको dV by dr हो, नेगेटिभ अफ इन्टेन्सिटी भयो। इक्विपोटेन्सियल सर्फेस भनेको त्यस्तो सर्फेस जहाँ पोटेन्सियल सेम छ। इलेक्ट्रोन भोल्ट भनेको के रहेछ? एनर्जी मेजरमेन्ट गर्ने युनिट रहेछ। ल, यति भएपछि पोटेन्सियल च्याप्टर भइहाल्छ। अब तपाईँ क्यापासिटरमा इन्ट्री गर्नुभयो, सरी क्यापासिटरमा इन्ट्री गर्नुभयो, क्यापासिटरमा के पढ्ने त हेर्नुहोस् है। क्यापासिटर यो भित्र तपाईँ के पढ्नुहुन्छ? डेफिनेसन त यसै परिहाल्यो। अनि डेफिनेसन पछाडि तपाईँले आइसोलेटेड यो डेफिनेसनमा क्यापासिटेन्सलाई पनि पढ्नु होला है, क्यापासिटर मात्रै होइन क्यापासिटेन्सलाई पनि। C is equal to Q by V है त। त्यस्तै आइसोलेटेड स्फियरको पढ्नु होला, एकै स्टेपमा हुन्छ, C is equal to 4 pi epsilon naught R। त्यस्तै प्यारलल प्लेटको पढ्नु होला, एकदमै इम्पोर्टेन्ट ल। प्यारलल प्लेटको त्यो भनेको C is equal to epsilon naught A by D। त्यस्तै सेरिज र प्यारलल पढ्नु होला, सेरिज कम्बिनेसन। सेरिज कम्बिनेसनमा तपाईँले के पढ्नुहुन्छ? इक्विभ्यालेन्ट झिक्नुहुन्छ, 1 by C1 plus 1 by C2 dot dot dot। त्यस्तै प्यारलल पढ्नु होला, parallel combination, parallel combination C equivalent is equal to C1 plus C2 dot dot dot। बहुत इम्पोर्टेन्ट टर्म छ एनर्जी स्टोर, धेरै इम्पोर्टेन्ट भयो। Energy store E is equal to half CV square। अनि एनर्जी डेन्सिटी यहीँ पढ्नु होला, एनर्जी डेन्सिटी पनि पढ्नु होला। Energy density is equal to half epsilon naught E square। र अब हामीसँग मसिनो क्वेसन्सहरू छ, त्यो मसिनोभित्र हामी के के पढ्ने त भने पोलार नन पोलार पढ्नु होला है। Polar non polar dielectrics, एक मार्क्सको लागि ल, डाइइलेक्ट्रिक्स पोलार नन पोलार। त्यस्तै गरेर क्यापासिटरको प्लेटको बिचमा डाइइलेक्ट्रिक हाल्दाखेरि क्यापासिटेन्स के हुन्छ भन्नु होला, Effect of dielectrics in capacitance है, लजिकल क्वेसन हो ल यो।
यसरी पढ्नु होला। र यहाँनिर अर्को एउटा टर्म छ, त्यो टर्म हो पोलराइजेसन। धेरै नै इम्पोर्टेन्ट टर्म छ पोलराइजेसन। पोलार मलिक्युल र नन पोलार मलिक्युललाई इलेक्ट्रिक फिल्डले के गर्छ, इफेक्ट हो क्या त्यो है। पोलराइजेसन भनेको चार्ज सेपरेट गर्ने इफेक्ट हो, त्यो पढ्नु होला। त्यस्तै 1 मार्क्समा डाइपोल मोमेन्ट पढ्नु होला। डाइपोल मोमेन्ट यति डिफाइन गर्नु होला। यी सबै के हुन्, मसिनो क्वेसनको लागि हो है, सर्ट क्वेसनको लागि। मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने इलेक्ट्रोस्ट्याटिक सेक्सनमा पुग्छ है। यति चाहिँ तपाईँहरूले पढ्नै पर्छ है।